हरिओम। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। अहिले म प्रयोगशालाको अभ्यास सकेर पुनः आज एउटा नयाँ प्राणायाम गर्न लागिरहेको छु र यो प्राणायाम म अहिले 5 मिनटको मात्रै अभ्यास गर्छु है। तर यो प्राणायाम चाहिँ हामीले जन्मिनुभन्दा अगाडि आमाको गर्भमा हुँदा जसरी हामी चाहिँ श्वास लिन्थ्यौँ, जसरी छोड्थ्यौँ, त्यसलाई स्मरण गर्नको लागि यो अभ्यास मैले गर्न लागिरहेको छु। किनभने हाम्रो श्वास हाम्रो चाहिँ जीवन हो। श्वास भनेको हाम्रो प्राण हो। श्वास हामीले जन्मिँदा बित्तिकै जब हामी आफैले श्वास लिन चाहिँ सक्यौँ तब हाम्रो जीवन सुरु भयो। होइन भने आमाको गर्भमा भित्र हुँदाखेरि हामीले श्वास लिइरहनु पर्दैन थियो। आमाको फोक्सोबाट त्यो श्वास आमाको गर्भसम्म पुग्थ्यो र त्यही गर्भबाट त्यही श्वास त्यो ऊर्जाको रूपमा हामीलाई हाम्रो नाभिबाट चाहिँ हामीले प्राप्त गर्थ्यौँ र त्यही चाहिँ नि हामी आनन्दसँग हामी चाहिँ त्यहाँ श्वास लिएर हामी चाहिँ त्योभित्र बाँचेको हुन्थ्यौँ। तर जब हामी बाहिर आयौँ, बाहिर आइसकेपछि त अब हामीले आफैले चाहिँ श्वास फेर्नु पऱ्यो नि। त्यतिखेर जब हामीले आफूले चाहिँ श्वास फेर्न चाहिँ सक्यौँ, सुरुमा जसले हामीले चाहिँ श्वास फेर्न सक्यौँ तब हाम्रो जीवन सुरु भयो। हेर्नु है श्वासको कति महत्त्व छ। अनि जब यो श्वास हामीसँग 24 घन्टा रहिरहने एउटा मात्रै चाहिँ साथी भनेको त्यो श्वास नै हो। जब त्यो श्वास हामीसँग रहन्छ जबसम्म तबसम्म हामी चाहिँ जीवन्त हुन्छौँ। र अन्तिममा हामी चाहिँ छोड्ने बेला, हाम्रो चाहिँ यो चोला चाहिँ छोड्ने बेलामा पनि हामी चाहिँ त्यो श्वास जब हामी चाहिँ छोड्छौँ र श्वास लिन छोड्छौँ न, श्वास लिन छोडिसकेपछि स्वतः हामी चाहिँ हाम्रो जीवन समाप्त हुन्छ। र अहिले नै पनि हामीले होइन 3 मिनट मात्रै चाहिँ श्वास रोक्ने हो भने हाम्रो चाहिँ अब जीवनलीला समाप्त हुन्छ। र यसो हुँदाखेरि यो श्वास र हाम्रो चाहिँ जीवन एकदमै एकदमै यो के भन्छ यो अभिन्न छ, अन्तर सम्बन्धित छ कि श्वास छ जीवन छ, होइन जीवन छ श्वास छ, श्वास र जीवन यो एक अर्कामा चाहिँ यसरी चाहिँ अन्तर सम्बन्धित छ। र त्यसपछि यो श्वासको अलिकति हामीले कुरा बुझ्ने हो भने जब हामीले त्यो आमाको गर्भबाट हामी आएर कोक्रोमा सुतेको बेलामा अथवा हामीले निदाएको बेलामा हामी कसरी श्वास फेर्थ्यौँ याद गरौँ त। हामी एकदम लामो र गहिरो श्वास लिन्थ्यौँ। तर अब पछि अब हामी आफ्नो व्यवहारमा लागिसकेपछि अब त्यो चाहिँ श्वास लिन हामीले चाहिँ बिर्स्यौँ। अब हामी अब त्यसको चाहिँ त्यो अब हाम्रो बानी चाहिँ अब छुट्यो। र त्यसो हुँदाखेरि हाम्रो कतिपय चाहिँ अब हाम्रा विभिन्न खालका चाहिँ रोग व्याधि चिन्ता जे जति पनि हामीले चाहिँ हाम्रो जीवनमा हामीले भोगिराखेका छौँ नि, त्यो सबै श्वाससँगै सम्बन्धित छ। जसले हामीले चाहिँ श्वास एकदम लामो र गहिरो लिन सकिरहेको छौँ तब हामी विभिन्न खालको पीर, चिन्ता, डर, भयबाट चाहिँ हामी एकदम मुक्त छौँ। त्यो आनन्दको एकदम चाहिँ सुख र एकदम शान्तिपूर्ण चाहिँ जीवन हामीले चाहिँ बाँचिरहेको हुन सक्छौँ। तर होइन, जब चाहिँ श्वास हामी चाहिँ अब हामी लापरवाही गर्छौँ जतिखेर पनि अब होइन, जस्तो जस्तो पाए उस्तै तरिकाले हामी चाहिँ श्वास लिन्छौँ भनेदेखि त्यसले चाहिँ हाम्रो चाहिँ जीवनमा चाहिँ प्रतिकूल असर पारिरहेको हुन्छ। त्यसो हुँदाखेरि हाम्रो महर्षि पतञ्जलिले उहाँले हामीलाई चाहिँ श्वासको चाहिँ नियम भनेर चाहिँ जुन चाहिँ अब रेचक, पूरक र कुम्भक, यो तीन तरिकाले हामी चाहिँ श्वास फेर्दाखेरि हामी श्वास लिनुलाई हामी अब पूरक भन्छौँ र छोड्नुलाई हामी रेचक भन्छौँ र त्यसपछि रोक्नुलाई हामी चाहिँ कुम्भक भन्छौँ। त यो श्वास लिँदाखेरि र छोड्दाखेरको चाहिँ यो नियम हामीले चाहिँ बुझ्ने हो भने नि एकातिर हामीले अब अरू अरू चाहिँ जीव जन्तुहरूसँग पनि हामीले अलिकति अध्ययन गर्न सकिन्छ। हेर्नुहोस् है, जस्तो हाम्रो चाहिँ घर पालुवा चाहिँ कुकुर हुन्छ नि होइन, उसले कसरी श्वास फेर्छ अनि हामी कसरी श्वास फेर्छौँ, त्यसपछि अरू चाहिँ जीवजन्तु कसरी श्वास, एकचोटि दाँजेर हेरौँ त, कुकुरले एकदम स्या स्या एकदम छिटो छिटो चाहिँ श्वास फेर्छ है, फ्या फ्या गर्दाखेरि उसको चाहिँ कम्तीमा चाहिँ उसले एक मिनटमा चाहिँ अब 30-35 पटक जस्तो उसले चाहिँ श्वास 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 यसरी श्वास फेर्दाखेरि भनेदेखि अब हामी त्योभन्दा अलिक कम, हामी चाहिँ कम्तीमा भने 15-20 पटक जस्तो हामी चाहिँ भनौँ न त्यो हाम्रो हाम्रो उमेर अवस्था, शरीरको अवस्था अनुसार त्यसरी हामी फेर्छौँ। र त्यस्तै अब कछुवा अथवा हात्तीहरू, उनीहरू एक मिनटमा 5-6 पटक मात्रै चाहिँ श्वास फेर्छन्। त यसले गर्दाखेरि के फरक भयो हेर्नुहोस् है, यिनीहरूको आयुमा चाहिँ अब यहाँ दाँच्ने हो भनेदेखि कुकुर छिटो छिटो श्वास फेर्ने हुँदाखेरि ऊ बढी बाँचे ऊ 10-12 वर्ष बाँच्छ। अब हामी त्योभन्दा अलि चाहिँ कम भनौँ न, अलि ढिलो ऊभन्दा अलिकति अलि अलि लामो चाहिँ र गहिरो चाहिँ श्वास फेर्ने हुँदाखेरि हामी चाहिँ अब 80-100 वर्ष बाँच्छौँ होइन। त भने यतातिर कछुवा चाहिँ 400-500 वर्षसम्म बाँच्न सक्छ। त भन्नुको अर्थ के रहेछ भने हामी जब लामो र गहिरो श्वास लिन्छौँ हामी धेरै वर्ष बाँच्ने रहेछौँ। जब चाहिँ छिटो छिटो चाहिँ श्वास फेर्छौँ हामी चाहिँ चाँडै चाहिँ जाने रहेछौँ। भनेदेखि त्यसको निम्ति हामीले लामो र गहिरो श्वास लिनको निम्ति हामीले कसरी श्वास लिने त भन्दाखेरि त्यही श्वास लिने त्यो तरिकाको चाहिँ आज म अभ्यास गर्न लागेको छु। त्यो भनेको बीज प्राणायाम। बीज भनेको बिउ होइन, प्राणायाम भनेको हाम्रो चाहिँ अब श्वास लिने भनौँ न त्यो ऊर्जा। यसरी हामी चाहिँ त्यो बच्चाको बेलामा जस्तो लामो र गहिरो श्वास लिएर चाहिँ हामी चाहिँ एकदम आफूलाई दीर्घजीवी बनाउने र एकदम चाहिँ स्वस्थ बनाउने, मनमा कुनै त्यस्तो पीर चिन्ता भयबाट हटाउने र मुख्य रूपमा हाम्रो चाहिँ नाभिलाई चाहिँ हरदम चाहिँ एकदम चाहिँ स्वस्थ बनाउने, सक्रिय बनाउने त्यो खालको, अथवा यसलाई हाम्रो मणिपुर चक्र भन्छ होइन, यो मणिपुर चक्रलाई एकदम स्वस्थ र सबल बनाउने चाहिँ त्यो एउटा प्राणायामको विधि गर्न लागिरहेको चाहिँ छु। त्यसको नाम हो बीज प्राणायाम। त त्यो बीज प्राणायाम चाहिँ कसरी हामी चाहिँ श्वास लिन्छौँ, यसको तरिका के हो त भन्दाखेरि त एकदम नाकबाट पुरै श्वास लिएर पुरा फोक्सो भरिन्छ। फोक्सो भरिसकेपछि त्यसको प्रभावले गर्दाखेरि पुरै त्यसको ऊर्जा चाहिँ हाम्रो नाभिसम्म पुग्छ र अनि नाभि पनि यसरी फक्रिन्छ, नाभि पुरा उठ्छ हामी श्वास लिँदाखेरि है। अनि श्वास छोड्दाखेरि फेरि त्यसरी नै पुरै फोक्सो खुम्चिन्छ र फोक्सो मात्रै होइन, यो हाम्रो नाभि पनि भित्र पुग्छ। याद गरौँ त एउटा कुकुरको बच्चा त्यो हो, त्यसरी श्वास फेर्ने। त्यसरी श्वास लिँदाखेरि पुरै श्वास नाकबाट लिने, माथि तालुसम्म पुर्याएर अनि त्यसपछि तल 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 चाहिँ पुरै पुरै यसरी चाहिँ भनौँ न, यसरी तल पुरै चाहिँ सबै चाहिँ यो हाम्रो मेरुदण्ड हुँदै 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 चाहिँ सबै तल मेरुदण्डको पुछारसम्म पुर्याउँदाखेरि अनि नाभि चाहिँ फक्रिन्छ, यसरी पुरा नाभि फक्रिन्छ। अनि नाभि छोड्दाखेरि फेरि त्यसरी नै पुरै तलबाट चाहिँ फेरि माथि हुँदै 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 माथि तालुबाट आएर अनि नाकबाट चाहिँ यसरी श्वास जान्छ भनेर यसरी यो भावका चाहिँ साथ हामीले गहिरो र लामो यसरी चाहिँ श्वास लिने हाम्रो चाहिँ बानी भयो भने के हुन्छ त भन्दाखेरि एक नम्बरमा हाम्रो स्वास्थ्य एकदम चाहिँ पुरै सबल हुन्छ है। विभिन्न खालको चाहिँ रोगहरू, पीरहरू, चिन्ताहरू हैन, त्यो चाहिँ शारीरिक रोग त यसै चाहिँ निको हुन्छै हुन्छ हैन। त्योभन्दा बढ्ता चाहिँ भनौँ न अब हाम्रो चाहिँ मानसिक रोगहरू, त्यो चाहिँ अब डिप्रेसन जस्तो, एङ्जाइटी जस्तो चाहिँ अब यस्तो खालको चाहिँ अब रोग अथवा के भन्छ माइग्रेनहरू जस्तो जुन खालको चाहिँ रोगहरू लाग्छ नि हैन, त्यो रोगहरू लाग्नै दिँदैन यो। यदि हामीले लामो र यो गहिरो श्वास लियौँ भने त्यसो हुँदाखेरि हामीले यसलाई कुनै चाहिँ समय तोकेर यसरी यति बेर लिने भन्दाखेरि पनि हामीले थाहा पाएर एकदम सम्झेर चाहिँ एउटा श्वास लिने तरिका हो यो बीज प्राणायाम भनेको। यो खालि यहाँ अभ्यास गर्दाखेरि मात्रै यसरी लिने भन्ने होइन है, तर म चाहिँ त्यसैको एउटा नमुनाको रूपमा 5 मिनटको मात्रै म एउटा चाहिँ बीज प्राणायाम गर्छु है। तर यो चाहिँ हाम्रो चाहिँ समय सुविधा अनुसार हजुरहरूले चाहिँ आफ्नो उस गर्दाखेरि धेरै लामो समयसम्म पनि गरेर अभ्यास गर्नुहोस्। गर्दाखेरि कस्तो हुन्छ याद गर्ने कि आफूले आफैमा त्यो अध्ययन गर्दाखेरि थाहा भइहाल्छ। हेर्नुहोस् है, जिउ कति हलुङ्गो हुन्छ, मन कति शान्त हुन्छ। अनि त्यसपछि यसरी ध्यानमा जानु पर्दाखेरि चाहिँ भनौँ न ध्यान पनि पुरा गहिरोसँग लाग्न सक्छ र हाम्रो एकाग्रता, हाम्रो चाहिँ सजगता हाम्रो चाहिँ बढ्न सक्छ। त्यसो हुँदाखेरि मैले यो एकदमै यो हामी सबैले, के बालक के बच्चा होइन, सबैले यो के वृद्ध, यो सबैले हामीले चाहिँ यतिसम्म हो कि हामीले मृत्युशैयामा रहेकै बेलामा, जानै आँटेको बेलामा पनि सकेसम्म हामीले चाहिँ होस रहेसम्म चाहिँ यो विधिलाई हामीले चाहिँ अँगालौँ, अपनाउँ र लामो र गहिरो श्वास लियौँ। आफूलाई चाहिँ स्वस्थ, एकदम चाहिँ शान्त र एकदम चाहिँ सुखी अनुभूति गरौँ। म हजुरहरूलाई यही चाहिँ कामना राख्दै म 5 मिनटको यो बीज प्राणायाम गर्दैछु है। बीज प्राणायाम गर्दा मैले अघि नै भनिहालेँ, यो चाहिँ पुरा हामी चाहिँ नाकबाट चाहिँ श्वास लिए पनि हामी त्यो नाकबाट लिएको श्वास चाहिँ माथि हामी तालुबाट लिएको भन्ने सम्झिन्छौँ। तालुबाट लिएर अनि मेरुदण्ड हुँदै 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 मेरुदण्डको तल पुच्छार हुन्छ, त्यसलाई मूलाधार चक्र भन्छ। यसरी सातैवटा चाहिँ चक्रहरूलाई चाहिँ त्यो हाम्रो चाहिँ श्वासले चाहिँ स्पर्श गराउँदै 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 यसरी फेरि त्यो नाकबाटै ल्याएर चाहिँ छोड्छौँ। तर पनि अब हाम्रो त्यसो गर्दाखेरि के हुन्छ याद गर्ने भन्दाखेरि त पुरा नाभि फक्रिनुपर्छ है त। अनि त्यसपछि छोड्दाखेरि यसरी नाभि चाहिँ यसरी भित्र जानुपर्छ। यही अब अभ्यास गरौँ ल। म यसको चाहिँ बीज प्राणायामको एउटा चाहिँ सङ्गीत लगाउँछु, केवल 5 मिनटको छ है। यसलाई हातलाई ज्ञान मुद्रामा राख्ने, आँखा बन्द र लामो श्वास लिँदा यसरी पेट यसरी फक्रियो भने त अब छोड्ने र नाभिभित्र जान्छ।
यसरी लामो र गहिरो श्वास लिने हाम्रो बानी भएपछि यो बीज प्राणायाम हामी 24 घन्टा हामी गर्न सक्छौँ। अहिले खालि हाम्रो बानी छुटेको हुँदाखेरि यसलाई सम्झाउनको लागि मात्रै हामी हाम्रो ध्यान विभिन्न हाम्रो चाहिँ जीवन विज्ञानको विभिन्न ध्यान विधिहरूमा हामी यो अभ्यास गर्ने गरेको चाहिँ छ। तर वास्तवमा यो हामीले अभ्यास गरिरहनु पर्ने विषय होइन। यो हामीले चाहिँ जन्मिँदै यो चाहिँ जानेर आएको विषय हो, तर हामीले बिर्सेको हुँदाखेरि सम्झाएको मात्रै हो। र हामी सकेसम्म हामी चाहिँ सबैको यो चाहे सुत्दाखेरि होस्, चाहे उठ्दाखेरि होस्, या चाहिँ होइन जुनसुकै क्रिया गर्दाखेरि पनि यो लामो र गहिरो श्वास लिने हाम्रो चाहिँ बानी बसोस्। र जहाँसम्म अहिले अभ्यास गर्दाखेरि अहिले मैले चाहिँ सुखासनमा बसेर चाहिँ मैले चाहिँ गरेको चाहिँ छु। यसलाई हामी पद्मासनमा बसेर यसरी होइन, जसरी सजिलो यसरी पद्मासनमा बसेर पनि गर्न सकिन्छ, जसरी हामी ध्यानमा बस्छौँ नि होइन, यसरी पनि गर्न सकिन्छ। मेरुदण्ड चाहिँ दुख्ने चाहिँ मित्रहरूले चाहिँ यो कुर्सीहरूमा अडेस लागेर अथवा चाहिँ सोफामै भनौँ न, अथवा चाहिँ सिनेमा हेर्दाखेरि अथवा कुनै केही गर्दाखेरि पनि यो सम्झेर चाहिँ श्वास चाहिँ लामो र गहिरो बनाउने। अब सुत्दैखेरि पनि तपाईँको चाहिँ अब त्यो निदाउनुभन्दा अगाडि, निदाइसकेपछि त हामी स्वतः हामी यो लामो र गहिरो श्वास हुन्छ नै, तर निदाउनुभन्दा अगाडि पनि हामीले चाहिँ सम्झेर हाम्रो चाहिँ यो श्वासलाई चाहिँ यसरी अहिले हामीले गरे जस्तै गरेर चाहिँ यो लामो र गहिरो श्वास लिने गऱ्यौँ भने स्वाभाविक रूपले हाम्रो पनि आयु चाहिँ बढ्न सक्छ है त। अब यसपछि म अब 15 मिनटको म चाहिँ मौन साधना गर्छु। अब यो चाहिँ हाम्रो लागि यसले चाहिँ अरूबाट हामीलाई चाहिँ गहिरो चाहिँ बनाउँछ है त।
हरिओम। यहाँहरूको दिन शुभ होस्।